अनि हाम्रो दाईको टाउको फुटाउनेको पनि टाउको फुटाउनुपर्छ र हातखुट्टा भाँचिदिनुपर्छ भन्ने विचार चाहिँ हामी सबैलाई थियो। पिट्ने केटाहरूलाई बदला लिन भनेर त्यो चाहिँ गाउँकै केटाहरू फोटोहरू थियो, अनि त्यो फोटोहरू लिएर म काठमाडौँ प्रवेश गरेको। तर उहाँले चाहिँ बाइबलबाट बदला लिने काम हाम्रो होइन, परमेश्वरको हो होइन, बदला लियो भने फेरि त्यहाँबाट परिणामहरू के के हुन्छ त, मैले मात्रै त लिँदैन, उनीहरूले पनि फेरि लिन्छ होइन त्यो कुराहरू, त्यसैले क्षमा दिनुपर्छ भन्ने कुरा गर्दाखेरि सुरु सुरुमा त अलि बुझेन यो क्षमा भन्ने कुरा होइन, बाइबलिक भाषाहरू किन पुलिसले आयो भनेर फेरि गाउँ समाजले हामीलाई पानी नचल्ने, समाजबाट आउट भनेर समाजबाट पनि हामीलाई निकालिदिएको थियो कि। त्यो रुपियाँ पैसासँग मुक्ति किन्न सक्छ र होइन, केसँग चाहिँ साट्न सक्छ र प्रभुले दिनुभएको प्रेम, त्यो सत्य थाहा पाएपछि त त्यो सबै कुराहरू चाहिँ व्यर्थको लाग्दो रहेछ क्या। त्यो समयमा डक्टरहरूको अनुसार चाहिँ बाँच्दै बाँच्दैन, बाँच्यो भने 2% मान्छे बाँच्छ, तर बाँच्यो भने पनि जीवनभरि प्यारालाइज भएर बस्नुपर्ने हुन्छ भनेर भन्नुहुन्थ्यो। तर अहिले मेरो श्रीमती चाहिँ प्यारालाइज हुनुहुन्न।
सम्पूर्ण ख्रिस्तीय जनहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाई कार्यक्रममा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हाम्रो विशेष अतिथि पास्टर सङ्खै तामाङज्यू, हाल रोशनी चर्च भैँसीपाटी ललितपुरमा सेवाकाई गर्दै आइरहनु भएको र ललितपुरमा बसोबास गर्दै आइरहनु भएको हाम्रो आजको अतिथि हुनुहुन्छ। अनि ढिलो नगरिकन हामी उहाँलाई स्वागत गर्नेछौँ। पास्टरज्यू, यहाँलाई स्वागत छ, जय मसीह।
हुन्छ, जय मसीह अनि धन्यवाद छ।
कस्तो हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै प्रभुको कृपाले ठिक छु भन्नु पर्यो।
पास्टरज्यू, हजुरको बारेमा अलिकति होइन हामी यदि जान्न चाह्यौँ भनेदेखि चाहिँ तपाईँको जन्म कुन ठाउँमा भएको थियो र तपाईँ कस्तो फ्यामिली ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्ने कुरा मैले सोधेँ।
हुन्छ, धन्यवाद छ। खासमा मेरो जन्मस्थान चाहिँ दोलखा जिल्ला अनि गौरीशङ्कर गाउँपालिका, अहिले वार्ड नम्बर 4 मा हो। म बुद्धिस्ट फ्यामिलीमा जन्मेको। मेरो बाबुबाजेदेखि नै त्यो लामा बुद्धिस्ट फ्यामिलीबाट हुर्किएको। मलाई पनि सानोमा अब लामा पढ्नुपर्छ भनेर बाबाले होइन पिटेर गुम्बामा पठाउन खोज्नु भएको थियो, अनि भेनाले बोक्नु भएको थियो मलाई।
हजुर।
अन्त बाबाले म चाहिँ नमानेर झर्न खोज्ने भेनाको काँधबाट, अनि बाबाले चाहिँ लामा पढ्न जानुपर्छ भनेर पिट्दाखेरि सायद मलाई लाग्छ, मलाई मात्र होइन भेनालाई पनि त्यो लट्ठीले लाग्यो होला जस्तो लाग्छ कि अहिले सम्झिँदाखेरि।
हजुर।
तर मलाई चाहिँ किन किन त्यो जान मनै भएन त्यो समयमा, पढ्न मनै त्यो मनै नलाग्ने थियो। अनि पछि आएर 2065 सालमा प्रभु पाएँ।
हुन्छ पास्टरज्यू, विशेष म तपाईँलाई अब होइन केही प्रश्नहरू सोध्न चाहन्छु। ख्रिस्टलाई पाउनुभन्दा अगाडिको जीवन तपाईँको कस्तो थियो?
त्यो जीवन म जब बच्चा नै थिएँ होइन, हुन त मैले यतिखेर अब कसैलाई दोष लाउन खोज्या त होइन, तर अब त्यो चाहिँ सबैको जीवनमा परिवारमा त्यस्ता कुराहरू हुन्छ।
हजुर।
म सानो बच्चा हुँदाखेरि नै अब मेरो बाबा चाहिँ सिक्किममा सप्लाईमा हुनुहुन्थ्यो, अनि बाबा उतै कान्छ्यामा बिहे गर्नुभएको रहेछ। अनि वर्षमा टाइम टाइममा पैसाहरू त पठाउनुहुन्थ्यो, अनि टाइम टाइममा घर आउनुहुन्थ्यो। तर सम्पूर्ण जिम्मेवारी चाहिँ आमाले लिएर पढाउने हुर्काउने होइन, त्यो प्रकारले आमाको मायामा अथवा आमाको स्याहार सुसारमा हुर्किने अवसर पाएँ। अनि हामी चाहिँ बुद्धिस्ट ब्याकग्राउन्ड, फेरि तामाङ समुदाय भएको कारणले गर्दाखेरि यो जाँड रक्सी चाहिँ कम्पलसरी जस्तो हुन्थ्यो होइन, कहीँ गए पनि त्यो चाहिँ जबरजस्ती भए पनि खानु भन्ने त्यस्तो हुन्थ्यो। तर हामी बच्चादेखि नै किन हो, मेरो माइला दाइ र म दुईजनाले चाहिँ गाउँको मान्छेलाई पनि थाहा छ, हामी चाहिँ खाएनौँ। अनि पछि स्कुल पढ्दाखेरि मलाई लगभग 8 क्लासतिरको होला, मलाई त्यतिखेर चाहिँ त्यो किताबहरू पढ्दाखेरि जीवनीहरू पाइन्थ्यो, विभिन्न व्यक्तित्वहरूको जीवनीहरू पढ्न पाइन्थ्यो। अनि त्यो पढ्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि ओहो होइन, मेरो पनि यस्तै जीवनी बनाउन चाहन्छु भन्नुको मतलब समाजमा चाहिँ राम्रो काम गर्न चाहन्छु भन्ने मन त्यो व्यक्तिहरूको त्यो जीवनीलाई पढ्दाखेरि चाहिँ उनीहरूको त्यो जीवनीबाट म इन्सपायर हुन्थ्यो कि। अनि पछि आएर त्यो कारणले गर्दाखेरि समाजमा रूपान्तरण परिवर्तन होस् भन्ने चाहना थियो। तर अब गाउँघरमा समाजमा कल झगडा लडाइँ होइन, दुश्मनी, त्यो कुराहरू देख्दाखेरि त्यो कुराहरूले चाहिँ एक प्रकारले किन मानिसमा पनि यस्तो हुन्छ होइन, किन मिल्न सक्दैन भन्ने कुराहरू त्यो समाज अथवा त्यो समयलाई हेर्दाखेरि त्यो चाहिँ एउटा गाह्रो समाज समय त्यस्तो अवस्थामा अनि सराप्ने कुट्ने पिट्ने होइन, त्यो कुराहरू चाहिँ स्वाभाविक त्यो दिनचर्या नै हुन्थ्यो।
हजुर।
हुन त अहिले पनि अब क्रिस्चियनिटीभन्दा बाहिर हेर्ने हो भने त त्यो कुराहरू नर्मल जस्तो नै हुन्छ।
हजुर। भनेपछि तपाईँ प्रभु पाउनुभन्दा अगाडिको जीवनमा चाहिँ संसारको जस्तो व्यक्तिहरू जस्तो हुन्न थियो भन्नाले सकभर एउटा उदाहरणीय जीवन जिउँ भन्ने सोचमै हुनुहुन्थ्यो।
हो, त्यतिखेर पनि जहाँसम्म लाग्छ त्यति बदमासहरू गर्ने कुराहरू होइन, त्यस्तो चाहिँ मलाई मन पर्दैन थियो त्यो कुराहरू चाहिँ अलि। तर पछि फेरि जीवनको केही लगभग 2060-61को समय माओवादीको समय थियो। त्यतिखेर म पनि लगभग 2 वर्ष जनमुक्ति सेना भन्छ होइन, त्यो समयमा चितवनमा बसेँ।
हजुर हजुर।
त्यो समयमा चाहिँ घरमा आमा एक्लै भएको कारणले ठुलो दाइ चाहिँ सिक्किममा बस्नुहुन्थ्यो।
हजुर।
सिक्किमबाट गाउँमा आमा एक्लै हुनुहुन्छ, दसैँ मान्न भनेर आउनु भएको रहेछ। त्यो समयमा गाउँमा 35-36जना केटाहरू नाम लिस्ट दिएको थियो, उनीहरूसँग फाइट झगडा परेको रहेछ। अनि दाईको चाहिँ टाउको कुच्याएर झाडीमा फ्यालिदिएको। अनि त्यो अवस्थामा चाहिँ म 1-2 महिनापछि थाहा भयो। त्यतिखेर त सेलफोनहरू पनि त्यति थिएन, मोबाइल फोनहरू पनि, त्यो ल्यान्डलाइन फोनहरू पाउँथ्यो।
हजुर।
अनि त्यहाँ फोन आएपछि म छुट्टी मिलाएर घर आउँदाखेरि दाईको त्यो अवस्था देखेपछि अनि त्यो केसहरू मिलाउने क्रममा चाहिँ पुलिसहरू ल्याउनु पऱ्यो, यताउता गर्नु पऱ्यो होइन। अनि दाईको उपचारको लागि यताउता गर्नु पऱ्यो साथसाथै। अनि त्यो पिट्ने केटाहरूलाई बदला लिन भनेर त्यो चाहिँ गाउँकै केटाहरू फोटोहरू थियो, अनि त्यो फोटोहरू लिएर म काठमाडौँ प्रवेश गरेको
काठमाडौँको प्रवेश तपाईँको त्यसरी भएको थियो पहिलोचोटि?
हो। काठमाडौँमा आउनुको मेन कारण चाहिँ त्यही थियो, किनभने मेरो काकाहरू र माइला दाई चाहिँ विदेशमा हुनुहुन्थ्यो।
हजुर।
अनि हाम्रो दाईको टाउको फुटाउनेको पनि टाउको फुटाउनुपर्छ र हातखुट्टा भाँचिदिनुपर्छ भन्ने विचार चाहिँ हामी सबैलाई थियो। अनि त्यो कारणले गर्दाखेरि पैसा पठाउने काम हामी गर्छौँ, त्यहाँ मिलाउने काम चाहिँ तेरो भनेर दाई र काकाहरूले भनिसकेपछि म चाहिँ काठमाडौँमा ती साथीहरूको फोटोहरू लिएर, अझै पनि मसँग छ त्यो फोटोहरू।
भनेपछि टार्गेट गरेको व्यक्तिहरूलाई चाहिँ अब तिनीहरूलाई पनि बदला लिने हिसाबले होइन काठमाडौँमा आउनु भएको थियो।
हो हो,
त्यो काम तपाईँहरूले गर्नुभयो या रोकिनु भयो?
ठ्याक्क म काठमाडौँमा आएँ।
हजुर।
अनि आएर मेरो माओवादीमा हुँदाखेरिको साथीहरू चाहिँ अब खावादी पनि भन्छ होइन, कहिलेकाहीँ पार्टीबाट भागेर गुन्डागर्दी गर्ने यताउता गर्ने साथीहरूको नामहरू थाहा थियो।
ए हजुर।
अनि उनीहरू मार्फत चाहिँ, अरू त काठमाडौँमा कोही चिन्दैन, उनीहरूलाई भेट्नु पऱ्यो। अनि उनीहरू मार्फत चाहिँ त्यो जुन दाइलाई पिट्ने केटाहरूलाई बदला लिनु पऱ्यो भनेर आएर त्यही प्रोसेसमा अगाडि बढ्दै गर्दाखेरि एकजना गाउँको भेना पर्छ, उहाँसँग भेट भयो। उहाँसँग भेट भएपछि उहाँको चाहिँ मेरो कान्छा बाजे पास्टर पासाङ लामा, उहाँहरू चाहिँ सानो बच्चामा नै गाउँ छोडेर नागाल्यान्ड जानुभएको रहेछ। अनि नागाल्यान्डबाट फेरि प्रभु पाएपछि काठमाडौँमा आउनु भएको। अनि हामीसँग चाहिँ त्यति राम्रो भेटघाट चिनजान थिएन, तर त्यो भेनासँग चाहिँ चिनजान रहेछ। अनि भेनाले चाहिँ ल भाइ बाजेकोमा जाउँ भनेर लगेर जानुभयो कि। अनि लगेर गइसकेपछि पास्टर बाजेले ल नाति चाहिँ अब आज यतै नै बस्छ, अब बाबु तिमी चाहिँ बस्ने भए बस, होइन भने जाऊ भनिदिनु भयो। जाने भए बस्ने भए बस, जाने भएदेखि बाबु चाहिँ यहीँ बस्छ भनेर बाजेले भनिदिनु भयो।
हजुर।
त्यहाँबाट उहाँ चाहिँ फर्किनु भयो, म चाहिँ त्यहीँ बसेँ। बसिसकेपछि बाजेलाई भने मैले, म चाहिँ यसो यसो गरेर बदला लिनको लागि आएको भनेर भनिसकेपछि उहाँले त्यतिखेर त मलाई बाइबल केही पनि थाहा थिएन, तर उहाँले चाहिँ बाइबलबाट बदला लिने काम हाम्रो होइन, परमेश्वरको हो होइन, बदला लियो भने फेरि त्यहाँबाट परिणामहरू के के हुन्छ त, मैले मात्रै त लिँदैन, उनीहरूले पनि फेरि लिन्छ होइन त्यो कुराहरू, त्यसैले क्षमा दिनुपर्छ भन्ने कुरा गर्दाखेरि सुरु सुरुमा त अलि बुझेन यो क्षमा भन्ने कुरा होइन, बाइबलीय भाषाहरू यहाँ त अब जस्तोलाई तस्तै भन्ने जस्तो व्यवहार गर्ने हो। अनि तर पछाडि उहाँले बस्नु भन्नुभयो, बसेँ। अनि शनिबार आयो, शनिबार चर्च गएँ। चर्च जाँदाखेरि कस्तो भयो भन्दाखेरि खासमा गाउँबाट चाहिँ हामीलाई गाउँ समाज मिलेर नै त्यो झगडा मिलाउनु पर्ने, तर किन पुलिस ल्यायो भनेर फेरि गाउँ समाजले हामीलाई पानी नचल्ने, समाजबाट आउट भनेर समाजबाट पनि हामीलाई निकालिदिएको थियो कि। अनि त्यो चाहिँ त्यतिखेर मनमा एक प्रकारले त्यो तितो कुरा होइन, दुःख भनौँ न, पीडा अथवा तितो रिस त्यो व्यक्तिहरूप्रति, त्यो व्यक्तिहरूले हामीलाई यसो गर्यो भन्ने त्यो कुराहरू थियो। र गाउँको मानिसलाई हेर्दाखेरि चाहिँ उनीहरू कस्तो त्यो राक्षस जस्तो, जनावर जस्तो, पशु जस्तो होइन, हाम्रै मान्छे पिटिएको छ, फेरि हामीलाई नै समाजबाट आउट गर्छ भनेर उनीहरू सबै मिलेपछि त हामी त के गर्न सक्छ त होइन। त्यस्तो अवस्थामा आएको। अनि चर्च जाँदाखेरि त चर्चमा के गर्छ भन्दाखेरि अलि ठुल्ठुलो व्यक्तिहरू आएर पनि अब जयमसी भन्दो रहेछ, तर त्यतिखेर चाहिँ मलाई चाहिँ नमस्कार गर्यो भन्ने जस्तो बुझाइ। अनि मभन्दा ठुल्ठुलो बुढो बुढो होइन, ठुल्ठुलो आन्टीहरू, दाइ दिदीहरू पनि ठुल्ठुलो मान्छेहरू आएर पनि जयमसी गर्छ, यतो उतो गर्छ। अनि हेर्दाखेरि एकदमै नरम होइन, बोल्ने, राम्रो बोल्ने, मिठो बोल्ने, हाँसेर बोल्ने। अनि मलाई कस्तो खालको विचार आयो भन्दाखेरि साँचो मानिस भनेको चाहिँ यिनीहरू रहेछ होइन, मेरो गाउँको मान्छे चाहिँ राक्षसै रहेछ, दानवै रहेछ। त्यो बिल्कुलै त्यो फरक के डिफ्रेन्स चाहिँ त्यहाँ देखियो। देखिसकेपछि अनि मलाई उद्धार मुक्ति कहाँ के त्यो केही पनि थाहा थिएन, तर चर्च जाँदाखेरि चाहिँ मान्छेहरू राम्रो रहेछ भन्ने कुराले चाहिँ अनि चर्च जानलाई मलाई समस्या भएन। अनि त्यसरी चाहिँ म चर्च जान थालेँ।
एउटा उद्देश्यले आउनुभयो काठमाडौँ होइन, तर परमेश्वरले तपाईँलाई चुन्नु भएको त्यही ठाउँबाट भनेपछि तपाईँले बदला पनि लिनु भएन अनि बरु परमेश्वरलाई पछ्याउने बाटोतिर लाग्नुभयो।
हजुर हजुर हजुर। हो, त्यतिखेर चाहिँ अब चर्च जान थाल्यो।
हजुर।
अनि मेरो माइला काका पासाङ लामाको, कान्छा बाजेको माइला छोरा, अनि उहाँहरू त 4-5 जना दाजुभाइहरू हुनुहुन्छ, काकाहरू, फुपूहरू 2 जना हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूको बिचमा म आइपुगेँ। आइपुगेपछि उहाँहरूको एउटा प्रेम, वास्ता, माया मप्रति थियो। अनि अर्को कुरा चाहिँ उहाँहरूले मलाई केही समय 1-2 हप्ता त्यहीँ बस्नु भन्नुभयो। बसिसकेपछि अनि माइला काकाले हामी पनि तिम्रो गाउँ, विशेष गरी त उहाँहरूको पनि गाउँ हो तर सानोमै छोड्नु भएको कारणले, अनि तिम्रो गाउँमा हामी पनि जाने, हामीले लगेर जानु पर्यो भन्नुभयो। अनि म चाहिँ त्यतिखेर त त्यहाँ बसिराख्नु त अलिकति लाज जस्तो, अप्ठ्यारो जस्तो हुन्छ नि, म चाहिँ जान्छु जान्छु भन्ने।
हजुर।
अनि काकाले चाहिँ कि तेरो गाउँमा लानुपर्छ भनेर जाने भनेको भनेर जिस्किनुहुन्थ्यो। अनि त्यसरी चाहिँ म फेरि काकाहरूलाई लगेर गाउँ गएँ। अनि गाउँ गइसकेपछि काकाहरू 1 महिना जस्तो बस्नुभयो, फुपूहरू, काकाहरू, काकीहरू, माइला काका। त्यहाँबाट चाहिँ 1 महिनापछि फर्केर आउने बेलामा फेरि काकाले ल त हामीलाई पुर्याउन जानुपर्छ भन्नुभयो होइन। अनि जाने बेलामा चाहिँ काकाले चाहिँ मेरो बाजे लामा नै हुनुहुन्थ्यो त्यतिखेर। अब झ्याँकोमा चाहिँ गाउँमा चाहिँ उहाँ 2-3 वटा गाउँको नै मुख्य लामा जस्तो हुनुहुन्थ्यो त्यो समयमा। धेरै चेलाहरू होइन, त्यो वरिपरिको 2-4 वटा गाउँहरूमा मुख्य लामा। अनि उहाँलाई चाहिँ काकाले भन्नुभएछ, अब सङ्खै त हामी जस्तै क्रिस्चियन हुन्छ भनेर भन्नुभएछ। अनि त्यो गर्दाखेरि मैले पनि बाजेलाई जाने बेलामा जान्छु बाजे ल भनेर भन्दाखेरि, ल नाति तिम्रो भलो होस्, तिम्रो राम्रो होस्, मैले देखेको छु, मलाई थाहा छ भविष्यमा चाहिँ त्यहाँ हाम्रो घरको पछाडिपट्टि ठुलो चौर छ क्या, यो चौरमा चाहिँ तिमीले पछि ठुलो चर्च बनाउँछौ होइन, यहाँ चाहिँ चिल्ड्रेन होमहरू हुन्छ, तिम्रो भलो होस् भनेर। अनि उहाँ त लामा मान्छे होइन, उहाँले त्यसो भन्नुभयो। अनि त्यहाँबाट म काठमाडौँ आएँ। आइसकेपछि फेरि अनि मलाई पास्टर पासाङ लामाले बाइबल ट्रेनिङ सेन्टरमा जाने सल्लाह दिनुभयो। त्यहाँबाट म उता ग्रेस बाइबल स्कुल भन्ने ट्रेनिङ सेन्टर छ, त्यहाँनिर 6 महिनाको ट्रेनिङ गरेँ। अनि त्यसरी चाहिँ क्रिस्चियन जीवन सुरुवात भयो।
सुरुवात भयो। भनेपछि तपाईँ जब गाउँबाट काकाहरूसँग फर्किनु भयो त्यसपछि तपाईँले ग्रहण गर्नुभयो, विश्वास पनि गर्नुभयो।
हो, त्यहाँबाट म ग्रहण गरेँ। त्यहाँबाट एक डेढ महिना पछाडि बप्तिस्मा लिएँ। अनि ट्रेनिङ सेन्टर सकिसकेपछि अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि ओहो, यो त कस्तो ठुलो अवसर मौका है, यो त म त कस्तो भयो भने त्यो कालो कोठाबाट फुत्त बाहिर उज्यालोमा आएको जस्तो हो क्या होइन। त्यो पहिलाको जीवनशैली, त्यो त जीवन भने त ओहो एउटा कालो चस्मा, एउटा सुनको सिक्री अनि एउटा राम्रो टी सर्ट र प्यान्ट लगायो भने त यही जीवन हो भन्ने जस्तो सोच विचार हुन्थ्यो नि पहिला प्रभु नपाउँदा त होइन।
थियो तपाईँको? हजुर हजुर।
तर त्यहाँ आएर बाइबल पढ्दाखेरि त जीवनको अर्थ के हो होइन, हामी कहाँबाट आयो, कहाँ जाँदैछ अनि भविष्य के हो भन्ने कुरा त त्यो त उज्यालोमा हिँडेको जस्तो भइसकेपछि अनि फेरि हाम्रो पापको लागि त यसो बलिदान भइदिनु भयो भनेपछि यो कुरा त गएर कहिले मेरो गाउँमा मेरो मान्छेलाई भनौँला भन्ने चाहिँ मलाई चाहिँ त्यो कहिले ट्रेनिङ सिद्ध्याउँला र जाउँला भनौँला भन्ने भइरहेको थियो। तर अचानक ट्रेनिङ सकेपछि फेरि के भयो भन्दाखेरि पास्टर गुरुबाहरूले सायद उहाँहरूको विचारमा चाहिँ यो मान्छे गाउँ गयो भने त ब्याकस्लाइड हुन्छ कि भन्ने पनि होला होइन। अनि उहाँहरूले पनि ल अब चाहिँ फेरि 3 वर्षको बिटिएस बाइबल कलेज जानुपर्छ भन्ने विचार राख्नुभयो। अनि मलाई पनि त्यो बाइबल पढ्दै गर्दा कति कुरा बुझियो, कति कुराहरू चाहिँ अझै पनि बुझ्न पायो भने होइन कस्तो राम्रो हुन्थ्यो भन्ने खालको विचार हुन्छ नि।
हजुर
अनि त्यसले गर्दाखेरि झन् मेरो लागि त हो एउटा मनले चाहिँ गाउँ जान पाए हुन्थ्यो, मेरो मान्छेलाई सुसमाचार सुनाउन पाए हुन्थ्यो, अब नरकबाट बचाउन पाए हुन्थ्यो होइन भन्ने छ। अनि अर्कोतिर चाहिँ ओ अझै पनि अर्को सिक्ने अवसर बाइबल कलेज जानु पाउनु त राम्रो कुरा। त्यसै कारणले फेरि म बाइबल कलेज बिटिएसको लागि 2009मा इङ्ग्लिस डेट अनुसार 2009मा बाइबल कलेज गएँ।
हजुर।
अनि 2012मा चाहिँ मेरो बिटिएस सक्यो। अनि सकेपछि फेरि त्यतिखेर पनि अब चाहिँ बिटिएस सक्यो, अब चाहिँ गाउँ जान्छु, अब गाउँ जान्छु, गाउँमा चर्च सुरु गर्छु होइन, सुसमाचार सुनाउँछु, अरू मेरो गाउँको मान्छेहरूलाई बताउँछु यो कुरा भन्ने विचार थियो। फेरि अनि बिटिएस सकेपछि पास्टर गुरुबाले म अब पढ्न जान्छु, त्यही कारण यहाँको चर्चमा पास्टरी भूमिका, पास्टर अभिषेक भएर सेवकाई हेर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो।
ए
त्यहाँबाट चाहिँ अनि फेरि 2013मा बिहे भयो।
हजुर
अनि 2014बाट चाहिँ पास्टर अभिषेक भएर स्वयम्भू सानो भरेङमा अनुग्रह आशिष चर्चमा सेवकाई लगभग 2023सम्म त्यहाँ सेवकाई गरेँ।
हजुर
अनि 2023बाट चाहिँ अब बिटिएसले मात्रै त हुँदैन होइन, अब अझै बाइबलको कुराहरू बुझ्नुपर्छ भन्ने चाहिँ थियो।
हजुर।
त्यही कारणले गर्दाखेरि अनि त्यहाँबाट निस्किसकेपछि 2023मा चाहिँ मैले एमडिभ गर्ने एउटा उद्देश्यको साथ निस्केको थिएँ। अनि एमडिभ सकाएँ अहिले चाहिँ।
जनमुक्ति सेनामा हुनुभएको व्यक्ति आज प्रभु येशूलाई विश्वास गरेर एउटा पास्टर भएर सेवाकाई गर्दै हुनुहुन्छ।
हजुर,
कहिले सोच्नु भएको थियो तपाईँ यो क्षेत्रमा आइपुग्नुहुन्छ भनेर?
त्यो त त्यो सपना पनि देखेको थिएन होला होइन।
हजुर।
किनभने म कस्तो खालको मान्छे भन्दाखेरि एक प्रकारले त अब मान्छेलाई भेडा भन्छ, खासमा चाहिँ म चाहिँ भेडा भन्दाखेरि भेडा नै जस्तै माओवादीमा पनि कुनै पनि स्वार्थ बिना नै गएको थिएँ कि। साँच्चीकै त्यहाँको शिक्षाले चाहिँ कसमा देश र जनताको लागि मर्न तयार हुनुपर्छ भनेपछि त्यो मर्छु भनेरै गएको हो क्या होइन। अनि घरमा आमा एक्लै हुनुहुन्थ्यो, तर घरमा आमा एक्लै रुएर बस्नु भएको छ अरे भनेर सुन्दाखेरि पनि मेरो एकजना आमा रुएर के हुन्छ, हजारौँ हजारौँ आमाहरू चाहिँ हाँस्नुहुनेछ मेरो कारणले होइन। किनभने यो जनयुद्ध चाहिँ त्यही आमाहरूको लागि हो। त्यसैले मेरो एकजना आमा रुए पनि हजारौँ आमाहरू हाँस्नेछन् मेरो कारणले भन्ने जस्तो विचार। त्यो कुनै काम चाहिँ पूर्ण रूपले 100% दिएर गर्नुपर्छ भन्ने मान्यता जस्तो त्यो एकोरेर चाहिँ मर्नै भनेर गएको होइन।
जस्तो त्यो समयमा तपाईँ एकदमै होइन डेडिकेट, समर्पित, बरु मर्न पनि तयार छु भन्ने तरिकाले लाग्नु भएको थियो।
हजुर,
आज तपाईँ यता आफूलाई सेवाकाईमा पाइरहँदाखेरि तपाईँको डेडिकेसन होइन, समर्पणता कस्तो छ? प्रभुमा पनि त्यही तरिकाले सुम्पिनु भएको छ अहिले।
त्यो तुलनामा त मेरो लागि त के भन्दाखेरि मैले फलामको लागि त जीवन दिएँ भने यो त सुन भन्दा पनि महत्त्वपूर्ण कुरा, जुन प्रभुले हाम्रो निम्ति त होइन जुन प्रेम गर्नुभयो त्यो त वर्णनै गर्न नसक्ने छ नि होइन। त्यो कारणले गर्दाखेरि मलाई त कस्तो लाग्छ भने मैले त्यो बिना बित्थाको कुराको लागि त त्यसरी लागेको थियो भने होइन, झन् यो त सत्यताको कुरा छ, जीवनसँग सरोकार राख्ने कुरा छ, अनि यो त ईश्वरीय प्रेमको कुरा छ भनेपछि यो त झन् म जोड तोड लाएर जसरी सक्छ त्यसरी गर्नुपर्छ भन्ने मान्यताले लागेको हुँ। अझै पनि मेरो जीवनमा विभिन्न कुराहरूको चुनौती छ होइन, धेरै चुनौतीहरू छ। कहिलेकाहीँ त्यस्तो अवस्थामा पनि पुगेँ म, सायद अब निरन्तर सेवकाई गर्न सकिँदैन कि भन्ने अवस्थाहरू आयो होइन।
कारण केही थियो कि बताइदिनुहोस् न त्यो पनि।
त्यो चाहिँ म क्रिस्चियन हुँदाखेरि घरबाट निस्किने बेलामा सायद आमा र माइली भाउजू हुनुहुन्थ्यो, उहाँहरूले निस्किने बेलामा सायद 200-300 पैसा कति हातमा हालिदिनु भएको थियो होइन।
हजुर।
अनि हाम्रो समाजमा कस्तो थियो भने माओवादी हुनु पनि लाज र शर्मको कुरा होइन, त्यो घृणा गर्थ्यो माओवादी भयो भने, त्यो चाहिँ लाज शर्मको कुरा थियो, माओवादी हुनु भनेको बिग्रिनु भन्ने थियो। अनि एउटा कुरा त म माओवादी भएँ, समाजको नजरमा त म नराम्रो व्यक्ति भएँ, र तेस्रो कुरा क्रिस्चियन भयो भने त त्यो त झन् होइन त्यो खत्तम भयो कि अब यो सिद्धि, यो त कामै नलाग्ने भयो, यो त त्यो फोहोर झुत्रे लुगाभन्दा पनि काम नलाग्ने भयो भन्ने खालको सोच विचार समाजमा छ। त्यो कारणले गर्दाखेरि मलाई आमाले त होइन तर यता बुबातर्फबाट चाहिँ उहाँहरूले कोसिस गर्नुभयो मलाई क्रिस्चियनबाट फेरि फर्किनको लागि। सुरु सुरुमा चाहिँ अब धम्की पनि दिनुहुन्थ्यो, त्यो चाहिँ अब वास्तविकता चाहिँ होइन, उहाँहरूलाई मैले नराम्रो भन्न खोजेको होइन, किनभने उहाँहरूको बुझाइमा छोरालाई राम्रो होस् भन्ने नै हो। क्रिस्चियन हुनु भनेको चाहिँ समाजले बिग्रिनु नराम्रो हुनु भन्ने विचार भएको कारणले बुबाले क्रिस्चियन छोडेर आउनु भन्नु स्वाभाविकै पनि हो। त्यस कारणले सुरु सुरुमा चाहिँ धम्क्याउनु भयो, काट्छु र मार्छु होइन, त्यो पास्टर पासाङ लामालाई पनि काट्छु तँलाई पनि काट्छु भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि म स्वयम्भू नामगेल चोक भन्ने ठाउँमा बसेको, अनि मलाई देख्नेहरूले पनि थुक्का भनेर थुक्थ्यो क्या, त्यो त्यत्रो लोप्साङ लामाको नाक काटेर होइन त क्रिस्चियन भइस् भनेर त्यहाँ भेट्ने गाउँको मान्छेहरूले पनि थुक्थ्यो क्या।
हजुर। हजुर।
अनि केही समयहरू बितेपछि चाहिँ फेरि अनि यस्तो खालको खबरहरू आयो, बाबाले भन्नुभएको त फर्केर आयो भने अब केही बिजनेसहरू केही के भन्छ त्यही गरिदिनुहुन्छ अरे भन्ने अफरहरू जस्तो कुराहरू पनि आउँथ्यो। अनि मलाई चाहिँ त्यो कुराहरू हाँस उठ्दो जस्तो होइन, त्यो रुपियाँ पैसासँग मुक्ति किन्न सक्छ र होइन, केसँग चाहिँ साट्न सक्छ र प्रभुले दिनुभएको प्रेम त्यो सत्य थाहा पाएपछि त त्यो सबै कुराहरू चाहिँ व्यर्थको लाग्दो रहेछ क्या। बरु उहाँहरूले त्यसो भन्दाखेरि पनि मलाई चाहिँ उहाँहरूले नबुझिकन भन्नुभएको हो भन्ने कुरा लाग्थ्यो। अनि
पास्टर, यो सेवाकाई गर्नुभएको चाहिँ कति वर्ष भयो?
2014मा चाहिँ पास्टर अभिषेक भएर पूर्ण रूपमा 2014बाट सेवकाई गरेको, अहिले 2026सम्म निरन्तर लागिरहेको छु।
सेवाकाई गर्दै गर्दाखेरि हजुरलाई जीवनमा पक्कै पनि विभिन्न चुनौतीहरूको सामना गर्नु पर्यो होला। कुनै एउटा यस्तो घटना बताइदिनुहोस् जुन चाहिँ तपाईँलाई याद छ।
क्रिस्चियन भइसकेपछि थुप्रै नै चुनौतीहरू त आयो, विवाहको कुराहरू होइन, किनभने म फ्यामिलीबाट एक्लो क्रिस्चियन, अनि विवाहमा पनि मेरो दाईहरू चाहिँ हुनुहुन्थ्यो, तर अरू फ्यामिली सपोर्ट थिएन।
हजुर।
त्यो आफैले नै सबै कुरा हेर्नुपर्ने जस्तो एउटा। अर्को त अब चर्च र पास्टर अगुवाहरूले सहायता गर्नुभयो। त्यसपछि मेरो पहिलो बाबु हुने टाइममा मेरो मिसेस चाहिँ यो ब्रेन हेमरेज भएको थियो अनि अलमोस्ट डेथ होइन, लगभग त्यो स्थितिमा पुगिसकेको थियो। अनि कुनै अप्सन आशा इभन डक्टरहरू सबैको विचारअनुसार चाहिँ अब यो मान्छे हुने सम्भावना छैन भन्ने स्थिति पुगेको थियो। तर त्यो समयमा पनि मैले चाहिँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा अनुभव गर्न सकेँ। अनि त्यो समयमा डक्टरहरूको अनुसार चाहिँ बाँच्दै बाँच्दैन, बाँच्यो भने 2% मान्छे बाँच्छ, तर बाँच्यो भने पनि जीवनभरि प्यारालाइज भएर बस्नुपर्ने हुन्छ भनेर भन्नुहुन्थ्यो। तर अहिले मेरो श्रीमती चाहिँ प्यारालाइज हुनुहुन्न, अब राम्रै हुनुहुन्छ होइन, स्कुलमा पढाउन जानुहुन्छ। अनि त्यसै गरिकन मेरो दोस्रो बाबु हुने टाइममा पनि डक्टरले अपरेसन गरेर निकाल्ने टाइममा अलिकति छिटो निकाल्नु भएछ। त्यो कारणले गर्दाखेरि उसको फोक्सो चाहिँ विकास भएको रहेनछ। त्यो कारणले गर्दाखेरि डक्टरहरूले अब यो चाहिँ आशा छैन, हुन सक्दैन भन्ने स्थितिमा पुगेको थियो। अनि पछि एनआइसियुमा, सिप्यापमा, त्यहाँबाट भेन्टिलेटरमा राख्नुपर्ने स्थितिहरू आयो। अनि तर मलाई चाहिँ कस्तो खालको त्यो विश्वास त आफैबाट आउँदैन त परमेश्वरबाट आउँछ, विश्वास पनि वरदान हो होइन। अनि मलाई पहिला श्रीमतीको केसमा पनि कस्तो लाग्यो भने मेरो श्रीमती मर्न चाहिँ असम्भव छ, बाँच्न होइन मर्न चाहिँ असम्भव छ भन्ने त्यो अनुभूति हुन्छ कि हृदयमा चाहिँ। अनि पछि दोस्रो बाबुको टाइममा पनि बाबु त्यस्तो स्थितिमा छ, क्रिटिकल अवस्थामा, डक्टरहरूले अनुसार त अब एकदमै लास्ट छ, सम्भव छैन। अनि तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो बाबु बाँच्न होइन मर्न चाहिँ असम्भव छ। किनभने मैले परमेश्वरलाई चाहिँ एउटा धर्मको रूपमा होइन तर व्यक्तिगत रूपमा अनुभव गरेको थिएँ कि धर्म परिवर्तन भन्दा पनि जीवन परिवर्तन। अनि परमेश्वर अझै पनि जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, अनि व्यक्तिगत उहाँसँगको सम्बन्ध होइन, त्यो कुराले गर्दाखेरि चाहिँ यो परिस्थितिहरूमा मलाई एउटा पोजिटिभ र ईश्वरीय अनि बाइबलले पनि भन्छ त्यो कुराहरू। कहिलेकाहीँ चाहिँ हामीले बाइबलले भनेको कुरालाई स्वीकार गर्न गाह्रो हुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने यदि त्यो असम्भव छ भने किन भन्नुहुन्थ्यो र, प्रभु झुटो बोल्नुहुन्छ र? बाइबलमा लेखेको कुराहरू चाहिँ पुरापुरी त्यो पुरा हुन्छ होइन, उहाँमा हो हुन्छ भन्ने त्यो विश्वास। अनि मेरो ठुलो दाइलाई पनि क्यान्सर भएर 2 महिनाको डेट दिएको थियो डक्टरले। त्यस्तो थुप्रै केसहरू छ। अनि जहाँ चाहिँ मैले परमेश्वर अझै पनि जीवित हुनुभएको र उहाँको कामहरू देख्ने अवसरहरू पाएँ। पछि म उताको चर्चबाट ट्रान्जिट हुने टाइममा पनि त्यो समयमा मैले कस्तो महसुस गरेँ भन्दाखेरि मसँग कोही पनि छैन र केही पनि छैन क्या होइन, म रित्त नै निस्केँ। अनि निस्किने टाइममा मसँग कोही पनि छैन, केही पनि छैन। तर त्यो समयमा कस्तो खालको आनन्दको कुरा चाहिँ तर परमेश्वर हुनुहुन्छ होइन, परमेश्वर हुनुहुन्छ भन्ने अनुभव गर्न पाएँ कि। अनि त्यो कुरा चाहिँ सबैभन्दा ठुलो आशिष रहेछ। त्यो बुझ्दाखेरि चाहिँ संसार एकातिर र परमेश्वर अथवा ईश्वर एकातिर हुने हो भने त्यो परमेश्वरलाई रोज्नु नै बुद्धिमानी कुरा। अनि पत्रुसले पनि भन्छ मसँग सुन छैन, चाँदी छैन, हिरा मोती केही पनि छैन, काठमाडौँमा घर छैन, सायद गाडी छैन होइन। अहिलेको समयमा भन्ने हो भने पत्रुसले त्यसो भने, तर मसँग जे छ त्यही दिन्छु, नासरत येशू ख्रीष्टको नाममा उठेर हिँड भनेर पत्रुसले भन्दाखेरि उसको लागि चाहिँ त्यो शर्मको कुरा, लाजको कुरा होइन क्या, उसको लागि त प्रभु हुनुहुन्छ भन्ने कुरा त एउटा दम्भ घमण्ड जस्तो, मसँग सुन चाँदी हिरा मोती केही पनि छैन होला, नो म्याटर होइन, त्यो अर्थ मतलब छैन, तर मसँग को हुनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा चाहिँ मसँग हुनुहुन्छ भन्ने कुरा पत्रुसले महसुस गरेको जस्तै मलाई पनि जीवनमा त्यो कुराहरू पत्रुसले भनेको कुरा के हो भन्ने कुरा बुझ्न सकेँ।
सेवाकाईको दौरानमा प्राय मैले धेरै जस्तो अगुवाहरूको जीवनमा चाहिँ आर्थिक समस्याहरू झेल्दै अघि बढ्नुपर्ने स्थितिहरूको बारेमा सुन्दै बुझ्दै आएको छु। हजुरको जीवनमा चाहिँ कस्तो रह्यो होला ती कुराहरू तपाईँले पनि त्यो कुराहरूलाई फेस गर्नु भएको छ?
हजुर, अवश्य पनि। सायद मेरो जीवनमा सबैभन्दा मेरो ठुलो चुनौती, मलाई च्यालेन्ज गर्ने कुरा के हो भनेर सोधिन्छ भने सायद त्यो आर्थिक कुरा हो भन्ने मलाई लाग्छ। किनभने हामी अदृश्य शक्तिमाथि विश्वास गर्छौँ अनि यो आत्मिक कुरा हो र परमेश्वर हुनुहुन्छ र दुष्ट शैतान पनि छ, होइन? यदि दुष्ट शैतान छैन भने ईश्वरको पनि आवश्यकता नै छैन। त्यही कारणले गर्दाखेरि यो धेरैचोटि चाहिँ यो कसरी काम गर्छ भन्दाखेरि हाम्रो जीवनमा यस्तै यस्तै कुराहरूबाट चाहिँ हामीलाई प्रभुको कामबाट निकाल्नको लागि मेरो जीवनमा पनि धेरै प्रयासहरू, कोसिसहरू भयो, तर म स्थिर रहने वातावरण परमेश्वरले नै बनाइदिनु भयो। अनि मलाई लाग्थ्यो सेवकाई गर्नको लागि के चाहिन्छ भन्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ त्यो मन चाहिन्छ, होइन? मन चाहिँदो रहेछ कि। अनि मसँग भएको पनि त्यही एउटै मन मात्रै छ मसँग, प्रभुको काम गर्ने मन मात्रै छ, तर साथ, सपोर्ट, रुपियाँ पैसा, त्यसो भने कहिलेकाहीँ रुपियाँ पैसा भएर पनि गर्न सक्दैन, तर मन भयो भने चाहिँ रुपियाँ पैसा नभए पनि गर्न सकिँदो रहेछ।
चर्चको जिम्मेवारी लिने कुराहरूमा मण्डलीको पास्टर अथवा पास्टरीय सेवाकाई गर्ने कुराहरूमा चाहिँ यदि मण्डली एकदम आशिषित बनाउनु छ भनेदेखि चाहिँ पास्टरहरूमा चाहिँ के कस्ता गुणहरू हुनुपर्ने, स्वभाव हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई?
हुन्छ, धन्यवाद छ प्रश्नको लागि। मैले अनुभव गरे अनुसार चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको भय हो। विश्वास गर्नेहरू त धेरै हुन्छन्, तर परमेश्वरको भयमा हिँड्नेहरू चाहिँ कमै भेटिन्छ। अनि परमेश्वरको भय भनेको चाहिँ उहाँसँग डराएर भाग्ने होइन, तर उहाँ कति महान हुनुहुन्छ, कति असल हुनुहुन्छ, होइन, कृपामा कति धनी हुनुहुन्छ, त्यो उहाँको त्यो महानतालाई जब हामी देख्छौँ, विचार गर्छौँ, अनि कहिलेकाहीँ त भन्छु, प्रभु तपाईँ म जस्तो तुच्छ पापीको लागि किन बलिदान हुनुभएको हो कि, होइन? कस्तो प्रभु तपाईँ, कस्तो प्रभु हुनुहुन्छ, म जस्तो घिनलाग्दो व्यक्तिको लागि पनि तपाईँ बलिदान हुनुभयो है। त्यो कहिलेकाहीँ म एक्लै पनि रुन्छु कि प्रभुसँग, प्रभु कति असल हुनुहुन्छ। म मेरो विद्यार्थीहरूलाई पनि कहिलेकाहीँ सोध्छु, चर्चमा पनि सोध्छु, तपाईँले आफ्नो आमालाई चिन्नुहुन्छ भन्छु, अनि सबैजनाले चिन्छु भन्छ, अनि म भन्छु तपाईँले चिन्नुहुन्न। आमाको अनुहार ठम्याउनु चाहिँ चिन्नु होइन, तर आमाको जुन गुण छ, मन छ, स्वभाव छ, नेचर छ, आमा भनेको चाहिँ अनुहार होइन, आमा भनेको त त्यो आमाको हृदय हो नि, होइन? त्यस कारणले जब आमाको हृदयलाई बुझ्छ नि, अनि आमाप्रति आदर आउँदो रहेछ क्या। आमाको विरुद्धमा नराम्रो बोल्न मन लाग्दैन, आमाले मलाई कसरी हुर्काउनु भयो, कसरी हो। मेरो जीवनमा मैले प्रभु पाएपछि त्यो कुराहरू बुझेँ कि आमा भनेको त्यो अनुहार रूप होइन, आमा भनेको त त्यो गुण हो। त्यसै गरिकन येशू ख्रीष्ट सँगसँगै हिँड्नेहरूले पनि येशूलाई चिन्दैन थियो नि। येशूले भन्नुभयो तिनीहरूले मलाई को हो भनेर भन्छ है, कसैले एलिया, कसैले के, कसैले के भन्छन्। अनि तिमीहरू चाहिँ के भन्छ त भन्दा पत्रुसले भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो त्यो तिमी आफैबाट आएको होइन, माथिबाट के भयो, प्रकट भएको। अनि येशू सँगसँगै हिँड्नेहरूले पनि येशू चाहिँ मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। अनि येशूको रूप त चिन्थ्यो उनीहरूले, ए त्यसीकर्मीको छोरा होइन र, विभिन्न कुराहरू गर्छ नि होइन। तर त्यो फिजिकल्ली देखे पनि तर येशू ख्रीष्ट अथवा परमेश्वरको त्यो महानता, त्यो कृपा, त्यो प्रेमलाई जब बुझ्छ, अनि त्यो कुराले चाहिँ प्रभुसँगै प्रभुको काम गर्नको लागि केही नभए पनि, कोही नभए पनि, एक्लै भए पनि म गर्छु भन्ने त्यो मन, जुन मन हुन्छ त्यसले मात्रै हामीलाई निरन्तर अगाडि बढ्न सहायता गर्छ। धेरैचोटि यहाँ पनि चर्च थियो अरे, त्यहाँ पनि चर्च थियो अरे, कसैले गर्न भनेको कारणले भन्दा पनि र भित्रबाट आफैमा इच्छा शक्ति हुन्छ नि होइन, त्यो मन प्रभुले जब दिनुहुन्छ अनि त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्ने लाग्छ।
पास्टरज्यू, अब हामी हाम्रो कार्यक्रमको लगभग अन्तिम समयमा आइसक्यौँ होइन।
हजुर
अब जाँदा जाँदै हाम्रो जति पनि हामीलाई अहिलेसम्म हेर्नुहुने सुन्नुहुने व्यक्तिहरू हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई हजुरले केही उत्साहको कुराहरू दिन चाहनुहुन्छ कि?
हजुर। अब प्रभुलाई पाएका जति पनि मण्डली विश्वासी परिवार हुनुहुन्छ, उहाँहरू सबैजनालाई जुन विश्वासको यात्रा सुरु गर्नुभएको छ, यो एउटा धर्म परिवर्तन होइन, तर जीवन परिवर्तनको कुरा हो होइन, एउटा ईश्वरीय प्रेममा हिँड्ने कुरा हो। त्यसै कारणले गर्दाखेरि यो कसैले भनेको भरमा भन्दा पनि प्रभुलाई व्यक्तिगत रूपमा चिनेर जानेर, त्यसैले म व्यक्तिगत आत्मिक जीवन त्यो किताब पनि पढाउँछु होइन। यसले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई कति ईश्वरशास्त्रीय ज्ञान छ भन्दाखेरि परमेश्वर चाहिँ it's not subject होइन, उहाँ चाहिँ विषय होइन, परमेश्वर उहाँ त व्यक्ति हुनुहुन्छ। अनि उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध चाहिँ हुनुपर्छ भन्छु। त्यस कारणले हामीसँग कति डिग्री छ, कति थियोलोजिकल नलेज छ, त्यो राम्रो कुरा हो, तर प्रभुसँग व्यक्तिगत सम्बन्ध चाहिँ राम्रो छैन भने त्यो क्रिस्चियन जीवनको कुनै भ्यालु हुँदैन। मैले अस्ति पनि भन्दै थिएँ, हामी बाइबल सिकाउँदैमा क्रिस्चियन हुँदैन, हामी बाइबल पढ्दैमा क्रिस्चियन हुँदैन, चर्च आउँदैमा क्रिस्चियन हुँदैन, तर बाइबलले भनेको कुरा गर्नु होइन। त्यसरी बाइबलले भन्छ नि, वचन सुन्ने मात्रै भएर आफूलाई धोका नदिनु, तर वचन पालना गर्ने हो भन्छ। त्यसै कारणले परमेश्वरको वचनको सत्यतामा हामी उभिनुपर्छ अनि उहाँको प्रेममा हामी जीवन जिउनुपर्छ भन्न चाहन्छु।
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद पास्टरज्यू, आज यसरी हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीले धेरै आशिषहरू सुन्ने मौकाहरू पायौँ तपाईँको जीवनबाट।
हजुर हजुर, मलाई पनि यो गवाई भन्ने अवसर दिनुभएको लागि यहाँलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। साथसाथै तपाईँले गर्दै गर्नुभएको यो जुन कुरा छ, यसबाट म एकदमै खुसी र धन्यवादी अनि परमेश्वरमा म एकदमै कृतज्ञता छु। यस्तो खालको कुराहरू अनि यो खालको सेवकाईहरू पनि अगाडि आउनु एकदमै महत्त्वपूर्ण छ। अनि यसले भोलि गएर हरेक व्यक्तिको जीवनमा परमेश्वरको कामहरू, परमेश्वरको महानताहरू देख्न सकियोस् अझै तपाईँको जीवनमा। अनि यो प्रोग्राम सफलता होइन अझै उचाइमा पुगेको होस् भन्न चाहन्छु। हुन्छ, धन्यवाद छ।
हुन्छ, जय मसीह।
जय मसीह।